हेलो गाइज, नमस्ते। म धर्मराज जोशी। म माथि भएको युट्युब स्क्याम भिडियो लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। कृपया सबैले यो भिडियोलाई सक्दो सेयर गरेर यो स्क्याम गर्ने मान्छेसम्म पुर्याइदिनको लागि सक्दो सेयर गर्नुहोला, किनकि यो स्क्याम गरेको पैसाले त्यो मान्छेलाई बसी बसी खान पुगेको छ या यो हरामको पैसाले त्यसको घर परिवार पाल्न पुगेको छ, खान पुगेको छ भन्नको लागि, यो कुरा सचेत गराउनको लागि तपाईहरुमाझ मैले यो भिडियो ल्याएर उपस्थित भएको हुँ। सबैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यो मान्छेले मसँग कसरी कुरा गर्यो, कहाँदेखि कुरा गर्यो र के के भनेर कुरा गर्यो भनेर म तपाईहरुलाई स्क्रिनमा प्रष्टैसँग तपाईहरुलाई फोटाहरू राखेर कुरा गराउने छु, देखाउने छु, सबै कुरा म भन्ने छु आज यो भिडियोमा। सबैले भिडियो अन्तिमसम्म हेर्नुहोला। Like, comment, share and subscribe पनि गरिदिनु होला च्यानललाई। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब जरुर गर्नुहोला र साइडमा रहेको बेल आइकन दाबेर अलमा थिचिदिनु होला। र स्क्याम भिडियो चाहिँ कहाँदेखि सुरु हुन्छ भने चाहिँ सबैभन्दा पहिले चाहिँ उसले एउटा फेसबुक ग्रुपमा त्यो फोटा चाहिँ पोस्ट गरेछ। के भनेर पोस्ट गरेछ भन्दाखेरि, दर्शकवृन्द नमस्ते, यो मोनिटाइज भएको च्यानलहरू बिक्रीमा रहेको, सेलमा रहेको कुरा सबैहरूलाई जानकारी गराएँ भनेर एउटा ग्रुपमा पोस्ट गरेछ। मैले पनि होला नि भनेर मैले त्यसलाई, त्यो मान्छेलाई, ग्रुपमा सेयर गरेको मान्छेसँग ल प्रष्टै कुरा गरौँ न त के रहेछ कुरा भनेर यस्तो सुन्दा ऊ गर्दाखेरि उसँग कुरा भयो। त्यो मान्छेलाई कन्ट्याक्ट गरेँ मैले। कन्ट्याक्ट गरिसकेपछि त्यो मान्छेले मलाई भन्यो, हो हेलो सर नमस्ते, हो हामीले युट्युब च्यानलहरू बेच्ने गर्छौँ, एउटा मोनिटाइज भएको च्यानल छ, तपाईँ लिने हो र भनेर भन्दाखेरि म तपाईँलाई यो म्यासेज पनि देखाउँछु, अहिले सुरुदेखि पढेर पनि देखाउँछु। अनि त्यसपछि उसले भनिसकेपछि ल होला नि त भनेर मैले पनि कुरा गरेँ। कुरा गरिसकेपछि त्यसपछि उसले भन्यो, मैले भने सर तपाईँले पहिला पासवर्ड र ऊ मेरो मोबाइलमा हानिदिनु भनिदिनु, म यहाँ हान्छु। अनि तपाईँ के भन्छ वाट्सएपमा कुरा भइरह है हामीहरूको, अनि म्यासेन्जरमा फोन नउठाएपछि वाट्सएपदेखि कुरा गरेँ मैले। उसले वाट्सएप नम्बर पनि दिएको छ मलाई, म नम्बर पनि तपाईँहरूलाई अहिले भन्न गइरहेको छु। र पछि नम्बरमा कल गरेर त्यो मान्छेसँग कुरा गर्दाखेरि त्यो मान्छेले के भन्यो भन्ने कुरा पनि अहिले म तपाईँहरूलाई भन्छु। अनि वाट्सएपमा कुरा भएको चाहिँ तपाईँहरूको के रहेछ भन्दाखेरि त्यो मान्छेसँग कुरा भयो, अनि भिडियो कलमा पनि कुरा भयो। भिडियो कल गरेँ मैले। भिडियो कल गरेर यति टाउको मात्रै देखाउने, त्योभन्दा तल शरीर देखाएन उसले, यति टाउको मात्रै देखायो। हो हामी युट्युब च्यानलहरू बेच्ने गर्छौँ, अनि त्यसपछि हामी युट्युब च्यानलहरू यदि तपाईँले किन्नुभयो भने हामी यतैदेखि सेटअप गरेर तपाईँको इमेल आइडी तपाईँले भन्यो भने इमेल आइडी चेन्ज गरेर हामी यहाँदेखि तपाईँको मोबाइलमा सेटअप गरिदिन्छु भन्ने जस्तो कुरा गरिसकेपछि अनि त्यसपछि मैले भने म मेरो मोबाइलमा सेटअप गर्नु पर्दैन, तपाईँ त्यहाँदेखि पासवर्ड ऊ मात्रै भनिदिनु, जिमेल आइडी भनिदिनु, मैले यहाँदेखि म आफै सब चेन्ज गर्छु, मोबाइल नम्बर पनि चेन्ज गर्छु, पासवर्ड सासवर्ड सबै चेन्ज गर्छु भनेर भनिसकेपछि उसले के भन्यो, सर पहिला पेमेन्ट गर्नुपर्छ, पेमेन्ट गर्नुभन्दा पहिला हामीले यसरी यो ऊ गर्न मिल्दैन, पेमेन्ट गर्नुहोस्, त्यसपछि अनि मैले तपाईँको मोबाइलमा तपाईँले सेटअप गरे पनि मैले सेटअप गरे पनि त्यसपछि सेटअप गर्ने भनेर भनिसकेपछि मैले यतादेखि 1500 रुपियाँ हालेर स्क्रिनसट गरेर पठाएँ। ब्याङ्कमा पठाएको, उसले पठाएको ब्याङ्कको ऊ चाहिँ एक्सेल डेभलपमेन्ट ब्याङ्क भनेर उसले त्यहाँदेखि क्युआर पठायो है। अनि मैले एनएसए ब्याङ्कदेखि उसलाई त्यो पैसा हालेँ। अनि पैसा हालिसकेपछि त्यसमा त्यो पैसा हालिसकेपछि उसले हाल्ने बित्तिकै तुरुन्तै उसले वाट्सएपमा मलाई कुरा गर्न छोडिदियो। कुरा गर्न छोडिसकेपछि उसले फेरि म्यासेन्जरमा गएर कुरा गर्छु, म्यासेन्जरमा ब्लक गरिदियो। ब्लक गरिसकेपछि त्यसपछि मैले त्यसको स्क्रिनसट लगेँ, त्यसको फोटा लगेँ, त्यो फोटा पनि तपाईँहरूलाई देखाउँछु म अहिले, नम्बर पनि भन्छु, सबै कुरा भन्छु। ब्लक गरिसकेपछि मैले त्यो नम्बरमा कल गरेँ। नम्बरमा कल गरिसकेपछि त्यो नम्बरवालाले के भन्यो, इन्डियन नम्बर रहेछ त्यो। अनि इन्डियन नम्बर रहेछ, उसले चाहिँ क्युआर चाहिँ नेपाली दियो, मैले नेपाली क्युआरमा पैसा हालेँ। अनि उसले चाहिँ त्यो क्युआर दिइसकेपछि, पैसा हालिसकेपछि मैले फोन गर्दाखेरि, ब्लक गरिसकेपछि फोन गर्दाखेरि उसले चाहिँ के भन्यो भनेपछि, आप कौन बोल रहा है भाइ?
मैं आपको नहीं जानता हूँ। अनि मैले भने यो यस्तो यस्तो मान्छेले मलाई यो नम्बर दिएको हो, मैले त्यसलाई यो क्युआरमा पैसा हालेको छु, उसले युट्युब च्यानल बेच्छु भनेर यस्तो यस्तो गर्यो, अहिले ब्लक गर्यो, त्यो मान्छे कहाँ छ भनेर भन्दाखेरि त्यो मान्छे त बङ्गलादेशको हो भनेर भन्छ त्यसले। नचिन्ने मान्छेले, त्यो इन्डियन मान्छेले त्यो मान्छे बङ्गलादेशको हो भनेर कसरी थाहा पायो भन्ने कुरा चाहिँ मैले भन्न खोजेको, अरू केही पनि होइन है। अब धेरै ठुलो स्क्याम पनि भएको केही पनि होइन। अब 1500 रुपियाँ हो, 1500 रुपियाँले न त्यसलाई खान पुग्छ, न त्यसलाई बस्न पुग्छ, न त्यसलाई लाउन पुग्छ होइन। अब हुन त मलाई पनि अब के भन्छ, मेरो त मेहनतको कमाइ हो त्यो, मैले कुनै हराम गरेर कमाएको पैसा त होइन त्यो, होइन। अनि त्यही भएर अब त्यस्तो हराम गर्ने व्यक्तिहरूबाट सबैजना बस्नुहोला भन्नको लागि मात्र मैले यो भिडियो बनाएको हो। सबैजनाहरू सजग रहनुहोला। यो के भन्छ, यो संसारमा यस्ता पनि मान्छेहरू छन्, युट्युब च्यानल बेच्छु भनेर तपाईँहरूलाई स्क्याम गरेर पैसा ठगेर खाने मान्छेहरू यो दुनियाँमा कमी छैन। यही के भन्छ, यो च्याम्प राजु सुनार जस्ता व्यक्तिहरू यो संसारमा अनेकौँ रूप लिएर आउन सक्छन्, अनेकौँ रूप लिएर तपाईँहरूमाझ आइदिन सक्छन्। कुरा के हो भन्दाखेरि सबैजना पहिला त्यसको चेक जाँच गर्नुहोला, सबैसँग सोध्नुहोला, कसैसँग जाने बुझेको व्यक्तिसँग सोध्नुहोला। अनि त्यसपछि यो मान्छे को रहेछ तपाईँहरू चिन्नुहुन्छ, यसले मोनिटाइज भएको च्यानलहरू बेचिरहेछ, के गर्दा राम्रो होला भन्ने यस्तो कुराहरू अरूलाई सोधेर कन्फर्म गरेर पहिला मलाई युट्युब च्यानलको इमेल आइडी र पासवर्ड they, म आफ्नो मोबाइलमा हाल्छु, त्यसपछि पैसा मात्रै हाल्छु भनेर त्यसरी कुरा गरेर किन्नुहुने व्यक्ति जो महानुभावहरू मेरा दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँले सचेत भएर युट्युब च्यानल किन्न चाहनुहुन्छ भने सचेत भएर किन्नुहोला भन्न चाहन्छु। मैले यत्तिको लागि मात्र यो भिडियो बनाएर मैले पोस्ट गरेँ। मेरो धेरै त पैसा गएन, मेरो 1500 मात्रै गयो। 3000 भनिरहेको थियो, 3000 भनेको ठाउँमा मैले 1500 रुपियाँ हालेँ। हाल्न त 1500 हालिसकेपछि कुरा गर्ने व्यक्ति चाहिँ के भन्छ, यो च्याम्प राजु सुनार भन्ने व्यक्ति, तर पैसा गएको चाहिँ उपेन्द्र राजवंशी भन्ने व्यक्तिकोमा पैसा हाल्न लगायो उसले। मैले पैसा हालेँ, पैसा हालिसकेपछि अब उसले त अब सबै कुरा बन्द गरिदियो। त्यही भएर गाइस सबैजना सचेत रहनुहोला। भिडियो यदि तपाईँलाई यो भिडियो मन पर्यो भनेपछि सक्दो सेयर गरेर यो स्क्याम गर्ने व्यक्तिसम्म पुर्याइदिनु होला। मेरो यो आवाज, मेरो फेस, मेरो अनुहार त्यसले देखोस्, यो भिडियो हेरोस्। ल है, आजबाट मैले यो स्क्याम गर्नु हुँदैन, स्क्याम गर्न पाप हो भन्ने जस्तो उसको मनमा लागोस् भन्नको लागि मैले भिडियो बनाएको छु। कृपया सबैजनाले यो भिडियो पोस्ट गर्नेछु म युट्युब च्यानलमा, सक्दो सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you, नमस्ते, धन्यवाद।